Disclaimer, this channel does not promote any violent, harmful or illegal activities. All content provided by this channel is meant for an educational purpose only.
नमस्कार, म मुकेश, स्वागत छ यहाँहरूलाई एसके लाइभमा। तपाईहरू अहिले हेर्दै हुनुहुन्छ खबर साँझको प्रसारण। प्रस्तुत छ आजका प्रमुख खबरहरू।
चुनावअघि गोर्खा मुद्दा केन्द्र सरकारको टेबलमा पुर्याउनुपर्छ, क्रामाकपाको भनाई। सिक्किममा राज्यस्तरीय चासोक टोंगनाम 2025 पालन। दार्जीलिङ हिल असंगठित श्रमिक वेलफेयर एसोसिएसन श्रम विभाग र मजदुर बीचको सेतु, अनित थापाको भनाई।
किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 7 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपैयाँ। डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
अब समाचार विस्तारमा।
राज्य विधानसभा चुनावअघि गोर्खा मुद्दा केन्द्र सरकारको टेबलमा पुर्याउनु पर्ने क्रामाकपा दार्जीलिङ आञ्चलिक समितिले इन्टरलोक्युटर समक्ष माग गरेको छ। आउँदो वर्ष 2026 राज्य विधानसभा चुनाव अघिको इन्टरलोक्युटर नियुक्ति, यसको भुलभुलैया अनि सुस्त कार्यप्रणाली आदि भारतीय गोर्खाहरूमाथि केन्द्र सरकारको हेलचेक्राइ हुन सक्ने ठहर गरेको छ भने अलग राज्य गठनको जनआकांक्षा जडित गोर्खाल्यान्ड मुद्दामाथि भारत सरकारको अडान अझ पनि स्पष्ट नभए चुनावी दल गठबन्धनको सम्झौतामाथि पनि क्षेत्रीय दलहरूको पुनर्विचार गरिनुपर्ने दार्जीलिङ क्रामाकपा आञ्चलिक समितिले अडान राखेको छ।
र आज क्रान्तिकारी मार्क्सवादी कम्युनिस्ट पार्टी दार्जिलिङ आञ्चलिक कमिटीको 29वां स्थापना दिवस, क्रामाकपाको 29वां हो, तर आज हामीले आञ्चलिकले गर्दैछौँ। र आज दार्जिलिङ आञ्चलिक कमिटीले 29वां क्रामाकपाको स्थापना दिवस भव्यका साथ मनायौँ। र यस सभामा सर्वप्रथम हाम्रो झन्डा उत्तोलन पार्टीका संस्थापक सदस्य संस्थापक साथै केन्द्रीय कमिटी परामर्श समितिका अध्यक्ष कमरेड आरबी राई, श्रद्धेय आरबी राईको बाहुलीबाट झन्डा उत्तोलन गरियो र दीप प्रज्वलन गरेर शहीद वेदीमा माल्यार्पण गरी शहीदहरूको सम्झनामा 1 मिनट मौन धारण गरियो। त्यस पश्चात हाम्रो कार्यक्रम सुरु भयो। कार्यक्रम सुरु हुन अगाडि हामीले हाम्रो संस्थाका सभापति कमरेड कृष्णवीर राईको सभापतित्वमा आजको सभालाई सञ्चालन गऱ्यौँ। र सर्वप्रथम हामीले के यसमा आजको 29वांमा जन्म 29वां वर्षगाँठमा हामीले केक काटेर एउटा उयसको स्थापना दिवसको मनोरञ्जन पनि गऱ्यौँ। साथै अनि आजको हाम्रो जुन अहिले सभामा जसले अहिले हामीको 4 घन्टा भयो यो सभा सुरु भएको, 4 घन्टामा हामीले विभिन्न प्रकारका समस्याहरू, दार्जिलिङको जुन मूल समस्या छ त्यो समस्यामाथि धेरै लामो चर्चा परिचर्चा गऱ्यौँ लामो समयसम्म। अनि अहिले भर्खरै मात्रामा जुन एउटा इन्टरलोकेटरको कुरा छ, इन्टरलोकेटरमाथि चाहिँ हामीको के भयो भने।
मुख्यमन्त्री प्रेमसिंह तामाङ र कृष्ण राईको उपस्थितिमा आज सरमसा गार्डन रानीपुलमा राज्यस्तरीय चासोक टोंगनाम 2025 कार्यक्रम सम्पन्न भयो। कार्यक्रममा मन्त्री परिषद, सांसद, विधायक, विभाग प्रमुख तथा विभिन्न अधिकारीहरूको उपस्थिति रहेको थियो। मुख्यमन्त्रीले भाषण गर्दै चासोक टोंगनाम केवल पर्व मात्र नभई कृतज्ञताको पर्व र जीवनशैली भएको बताए। उनले लिम्बू समुदायको भाषा, साहित्य र परम्पराको संरक्षण र प्रवर्धनमा योगदानको प्रशंसा गरे। साथै सबै समुदायलाई आफ्नो भाषा बोल्न र जोगाउन प्रेरित गरे। कार्यक्रममा मङसेवा, लिम्बू परम्परागत घरको अवलोकन, सांस्कृतिक नृत्य र चिफ मिनिस्टर डिस्क्रिसनरी ग्रान्ट अन्तर्गत चेक वितरण पनि सम्पन्न भयो। कार्यक्रममा लोककला, हकपेरिय, साम्लु, यालाङ र तमोकाय नृत्य प्रदर्शन गरी सांस्कृतिक विविधता उजागर गरियो। दार्जीलिङ हिल असंगठित श्रमिक वेलफेयर एसोसिएसनको प्रथम स्थापना दिवसका अवसरमा जीटीए मुख्य कार्यपाल अनित थापाले सबैलाई शुभकामना व्यक्त गर्दै संस्थाले सरकारको श्रम विभाग र पहाडका असंगठित मजदुरहरू बीच सशक्त पुलको काम गर्ने बताएका छन्। उनले दैनिक ज्यालादारी गरेर जीवन निर्वाह गर्ने मजदुरहरूलाई सामाजिक सुरक्षा, बिमा, पेन्सन, स्वास्थ्य तथा अन्य सरकारी योजनाको सही जानकारी र पहुँच दिलाउनु संस्थाको मुख्य जिम्मेवारी रहेको उल्लेख गरे। साथै गाउँ गाउँसम्म पुगेर दर्ता, कार्ड, कागजात र सिपमूलक तालिममा सहयोग गर्दै मजदुरलाई पहाडको विकासमा अगुवा शक्ति बनाउने दिशामा संस्था अघि बढ्नुपर्नेमा उनले जोड दिए।
सिक्किम गरिब आवास योजना प्रभावकारी रूपमा कार्यान्वयन होस् भन्ने माग गर्दै आएको बीजेपी सिक्किमको पहलपछि अब लाभार्थीहरूको पुनः प्रमाणीकरण गरिने भएको छ। ग्रामीण विकास विभागसँग निरन्तर संवाद र छलफलपछि विभागले वास्तविक रूपमा योग्य व्यक्तिलाई सूचीमा समेट्ने सहमति जनाएको हो। बीजेपी सिक्किमले पार्टीका कार्यकर्ता तथा सरकारवाला नागरिकहरूलाई स्थानीय तहबाट योग्य र आवश्यकतामा रहेका व्यक्तिहरूको नाम पार्टी कार्यालयमा बुझाउन आग्रह गरेको छ, ताकि योजना वास्तविक लाभग्राहीसम्म पुग्न सकोस्।
विगत एक वर्षदेखि भारतीय जनता पार्टीले सिक्किम गरिब आवास योजनाको विषय लिएर आवाज उठाइरहेको छ। हामीले किन आवाज उठाइरहेको छ भन्दाखेरि सिक्किम गरिब आवास योजना चाहिँ सिक्किममा जो गरिब छ, गरिबभन्दा गरिब छ, उहाँले पाउनुपर्छ भनेर हाम्रो माग हो। त्यसले गर्दाखेरि आज तपाईँहरूको अगाडि म एक दुईवटा कुराहरू खुलासा गर्न गइरहेको छु। 25 तारिक 9 महिना 2025 मा भारतीय जनता पार्टीले पहिलोचोटि एउटा चिठी, फर्मली एउटा एप्लिकेसन एडिसनल डिस्ट्रिक्ट कलेक्टरलाई सिक्किम गरिब आवास योजनाको जुन चाहिँ बेनिफिसियरी लिस्ट जुन चाहिँ गुप्त रूपमा निकालेको थियो त्यसमा धाँधली भएको छ भनेर एउटा कम्प्लेन गरेर त्यसमा जाँच मागेको थियो। एक महिना पर्खेपछि एडिसनल डिस्ट्रिक्ट कलेक्टर डेभलपमेन्टकोबाट कुनै जवाब, अफिसबाट कुनै जवाब नआउँदाखेरि चाहिँ फेरि भारतीय जनता पार्टीले 27/10 महिना 2025 मा फेरि एउटा प्रेजेन्टेसन लिएर एडिसी अफिस गएको थियो।
गोर्खा जातिको राजनैतिक अस्तित्व र पहिचान जोगाउन पहाडका जनता तथा क्षेत्रीय राजनैतिक दलहरू एकमुष्ट हुनुपर्ने अपिल भाजपाका पूर्व क्षेत्रीय नेताहरूले गरेका छन्। लामो समयसम्म पहाडबाट भोट जितेर दिल्ली पुगे पनि गोर्खा मुद्दामा ठोस काम नभएको आरोप उनीहरूले लगाएका छन्। हालै पुल बिजनबारी गोक मण्डलका पूर्व अध्यक्ष प्रमोद लावतीको नेतृत्वमा आयोजित सभामा पूर्व पदाधिकारीहरूले अब क्षेत्रीयता जोगाउने निर्णायक समय आएको भन्दै सचेत हुन आग्रह गरे। पार्टीभित्रबाट आवाज उठाउँदा निष्कासन गरिएको भन्दै उनीहरूले अब भाजपाप्रति विश्वास नरहेको र गोर्खा हितका लागि पहाडका दल तथा जनतासँग मिलेर अघि बढ्ने बताएका छन्।
आज यो चिन्तनको कार्यक्रमहरू छ। चिन्तन जातिको चिन्तन, चिन्तन पहाडको चिन्तन, अनि पहाडको समग्र गोर्खा जाति अनि यहाँनिर बसोबास गर्ने चाहे अगोर्खा नै किन नहोस्, हाम्रो राजनैतिक धरातलको चिन्तन। ठुलो ठुलो शक्तिहरू छ भारत राष्ट्रमा र ठुलो ठुलो राजनैतिक शक्तिहरूले हाम्रो शक्तिलाई, हाम्रो क्षेत्रीयतालाई, हाम्रो अस्मिता, हाम्रो चिन्हारीलाई बार बार जो छ कोही बेला प्रलोभनको कुरा देखाएर, कहिले दिग्भ्रमित बनाएर जुन प्रकारको यहाँको हाम्रो अस्तित्व, जातिको अस्तित्व, क्षेत्रको अस्तित्वलाई विलीन गराउने ठुलो राजनीतिको षड्यन्त्र रूपी जाल फ्याँकेका छन्। यस जालबाट उन्मुक्तिको बाटो हामी खोज्दैछौँ र यसै क्रममा हामी पूर्वमा नै 23वटा।
दार्जिलिङका सांसद राजु विष्टले प्रधानमन्त्री नरेन्द्र मोदीको नेतृत्वमा देशले आर्थिक, सामाजिक र पूर्वाधार विकासमा उल्लेखनीय प्रगति गरेको बताउँदै फाँसीदेवा विधानसभा क्षेत्रका विभिन्न स्थानबाट सयौं टिएमसी कार्यकर्ता भाजपामा प्रवेश गरेको जानकारी दिएका छन्। हासकुवा, बन्दीजोत, भोजनारायण तथा आसपासका क्षेत्रका कार्यकर्ताहरूले दार्जिलिङ पहाड, तराई र डुवर्सको विकासमा योगदान पुर्याउने उद्देश्यले भाजपा परिवारमा सामेल भएको विष्टले बताए। कार्यक्रममा सिलगढी भाजपा अध्यक्ष अरुण मण्डल, विभाग संयोजक बापी गोस्वामी, विधायक दुर्गा मुर्मू र डाक्टर शङ्कर घोषसहित वरिष्ठ नेता तथा कार्यकर्ताहरूको उपस्थिति रहेको थियो।
समाचार भन्ने क्रममा पालो भएको छ छोटो विश्राम।
दामरो के हर शोरूम पे चल रहा है बिग फेस्टिव सेल, जहां खरीदारी के ऊपर आपको भी मिल सकता है एक्साइटिंग गिफ्ट्स जैसे कि सोफा, रिक्लाइनर और क्या चाहिए, कैशबैक भी है। इसलिए देर ना कीजिए, जल्द से जल्द आ जाइए आपके नियरेस्ट दामरो शोरूम पे।
More than 50% of Sacred Heart School students achieve 90% plus in ICSE exams. Here, academics meet creativity, technology meets talent, and passion meets possibility. Ranked among the top 3 co-ed boarding schools in West Bengal, awarded Best Residential School in North Bengal with AC hostels that feel like home and nutritious meals that fuel champions. Every child grows stronger here. Sacred Heart School, the home of tomorrow's champions. Admissions open.
तो इस फेस्टिव सीजन घर ले जाइए अपनी dream car Exter, i10, i20, Venue, Creta। खुशियों की ड्राइव अब आपके बजट में। तो अब दिल और जेब दोनों खुश, क्योंकि Hyundai कारों पर मिल रहा है धमाकेदार डिस्काउंट। इस फेस्टिव सीजन आप बचा रहे हैं हजारों रुपए, तो क्यों इंतजार? ये है सही टाइम अपनी Hyundai car घर लाने का। आज ही आइए बारलिया Hyundai, Sevoke road, Vishal cinema के पास, सिलीगुड़ी, या कॉल करें 9093021000।
Sikkim State Dear Christmas Bumper 2025 lottery.
पहिलो पुरस्कार 3 करोड ग्यारेन्टीड
र धेरै धेरै पुरस्कारहरू।
टिकट 500 रुपियाँ।
ड्र 27 डिसेम्बर।
पहिलो पुरस्कार बिक्री भएका टिकटबाट।
सिक्किम स्टेट डियर गणेश चतुर्थी बम्परमा 3 करोड विजेता आयुष उत्तम कुमार मुले।
के तपाई हुनुहुन्छ यसपालिको करोडपति?
मेडिसिन में 22% डिस्काउंट, साथ ही फ्री होम डिलीवरी। कॉल कीजिए या विजिट कीजिए सिलीगुड़ी फार्मेसी। 99% मेडिसिन हमेशा उपलब्ध, यही है हमारी स्पेशलिटी। विश्वास नहीं होता? आजमा लीजिए। आज ही कॉल कीजिए या विजिट कीजिए सिलीगुड़ी फार्मेसी, बाघा जतीन रोड, हाथी मोड़ के निकट, Subhashpalli, Siliguri. Call 9933990001। Consultation available with doctors.
What's your favorite beverage? A strawberry milkshake. Movie? Agnipath. Food? Butter chicken. Home interiors? Home Lane.
By getting your interiors done from HomeLane, you choose a hassle-free experience.
45-day delivery, no hidden costs, and a flat 10-year warranty.
Come meet us.
HomeLane Modular Kitchens and Wardrobes now available at Selection Furniture, Siliguri, opposite Vega Circle Mall, next to Zudio. Call now 7699736111.
7 रुपियाँमा 1 करोड। केवल 7 रुपियाँमा 1 करोड।
के 1 करोड केवल 7 रुपियाँमा?
किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 7 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ। डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
रॉयल ओक ईयर एंड सेल है, प्राइस गिरेंगे, स्माइल बिग होगा, होम मेकओवर करेगा, सेव भी करेगा, 70% ऑफ, घर शाइन ग्लो करेगा। Royal Oak, Royal Oak deal grab करो, साल का सबसे बड़ा वाव करेगा।
जगतगुरु तत्वदर्शी संत रामपाल जी महाराज के पवित्र सानिध्य में भक्ति की ज्योति जलाने और भक्तों को सच्ची भक्ति का मार्ग दिखाने के उद्देश्य से
लोकप्रिय TV channel SK live news पर और साथ ही
फेसबुक और यूट्यूब के लोकप्रिय SK live channel पर जगतगुरु तत्वदर्शी संत रामपाल जी महाराज के मंगल प्रवचनों का प्रसारण
10 दिसंबर से प्रतिदिन शाम 7 से रात 8 बजे तक किया जा रहा है।
इस सच्ची भक्ति मार्ग को अपनाने के लिए और अधिक संख्या में इस सच्चे सत्संग का प्रसारण अवश्य देखें।
SK Live Career Guidance Initiative, एक अनोखी और बिल्कुल मुफ्त पहल। अब 10वीं और 12वीं के बाद करियर चुनना होगा आसान और समझदारी भरा। क्या आप सोच रहे हैं कौन सा कोर्स चुने, किस फील्ड में जाएं, कहां एडमिशन ले? तो अब चिंता छोड़िए, SK live आपको मदद करेगा सही डिप्लोमा कोर्स चुनने में, जैसे paramedical, aviation, fashion design, graphic designing, hotel management, event management, interior design, beautician और भी बहुत कुछ। आपको मिलेंगे सिलीगुड़ी के नामी इंस्टीट्यूट के विजिट्स। हम बताएंगे कौन सा कोर्स आपके लिए सही है और हाँ, ये सब बिल्कुल मुफ्त। तो देर किस बात की, आज ही जुड़िए SK live career guidance initiative के साथ और रखिए अपने सुनहरे भविष्य की नींव। संपर्क करें अभी 8768384858।
शादी या फंक्शन में हो या देश संजोना, डॉक्यूमेंट्री हो या विज्ञापन बनवाना, प्रोडक्ट की ब्रांडिंग को नए रंग लगाना, कैंडिड शॉट से पल का कराना, हर तस्वीर में जादू लाना, हर फ्रेम में हो कला का खजाना, खूबसूरती और क्रिएटिविटी जब साथ निभाना। सारांश में फोटोग्राफी या सिनेमाटोग्राफी हो करवाना तो सोमानी डिजिविजन में ही आना। सोमानी डिजिविजन हर याद को बनाए खास। कॉन्टैक्ट 9434023813।
विश्रामपछि समाचार पुनः विस्तारमा।
आज दार्जिलिङ माटोको माया सेवा संस्था मिरिक शाखाको आयोजनामा लापत्ता बनेका इशान गुरुङ साथै पीडित परिवारलाई न्याय दिलाउन शान्ति र्यालीको आयोजना गरिएको छ। उक्त र्यालीले मिरिक परिक्रमा गरेर इशान गुरुङलाई न्याय दिनुपर्छ भन्ने विषयमा जोड दिएको छ। यस विषयमा माटोको मायाको पक्षमा मनिन्द्र लिम्बूले आफ्नो कुरा राख्दै इशान गुरुङको निम्ति सबै अघि आउनुपर्ने माग गरे। मजदुर अधिकार सङ्घर्ष अभियानको आह्वानमा आज देशका 10वटा राज्यमा एकैसाथ सर्वभारतीय श्रमिक अधिकार दिवस पालना गरिएको छ। मोदी सरकारले मजदुर सङ्गठन र ट्रेड युनियनहरूको विरोधमा व्यवस्था गर्दै लागू गरेका चारवटा श्रम संहिता विरुद्ध श्रमिकहरू सडकमा उत्रिएका हुन्। कोलकाताको धरमतलाबाट निस्किएको जुलुसमा विभिन्न trade union, hill plantation employees union सहित ठूलो संख्यामा मजदुरहरूको सहभागिता रहेको थियो। प्रदर्शनकारीहरूले मजदुर विरोधी लेबर कोड तत्काल खारेज गर्न, ढेका प्रथा अन्त्य गर्न, न्यूनतम ज्याला वृद्धि, सामाजिक सुरक्षा र ट्रेड युनियन अधिकार सुनिश्चित गर्न माग गरेका छन्।
हो त्यहाँनिर ग्राउन्ड लेभल पनि गर्नु जरुरी छ। तपाईँलाई थाहा भएकै कुरा हो, चिया बगानमा 250को गरिबी हाजिराले गर्दाखेरि चिया श्रमिकहरूको अवस्था कस्तो रहेको छ। यहाँनिर चिया बिक्री गर्ने दाजुभाइहरूले 10 रुपियाँ एक कपको चियामा बिक्री गर्छन्, एक दिनमा 100 भन्दा ज्यादा कप बिक्री गर्छन्। एकजना चिया बिक्री गर्ने दाजुले 1000 रुपियाँभन्दा ज्यादा यहाँनिर उसको आम्दानी भइरहेको छ भने हो त्यही चिया बनाउने श्रमिकहरूको 250 रुपियाँको हाजिराले गर्दामा गरिबीको सीमा अहिले पनि गरिबीको तलको तल रहेको छ। गरिबलाई गरिब नै रहोस्, गरिबको नानी पनि गरिब नै रहोस्, श्रमिकको नानी पनि श्रमिक नै भइरहोस् भन्ने जुन चाहिँ यो विचारधाराबाट बनिएको यो कानुन ल्याइएको छ, यो कानुनको साथी हामीले सडकमा, घरमा, फ्याक्ट्रीमा, उद्योगमा, इन्डस्ट्रीमा प्रत्येक प्रत्येक जग्गामा हामीले यसको विरोध गरेर यो चारटा श्रम कानुनलाई हामीले रद्द गर्ने सङ्घर्ष हामीले आउँदो दिनमा राम्रोसँगले, गुणात्मक प्रकारले अनि सङ्गठित भएर हामी अगाडि गर्नुपर्छ।
सिक्किमकी बहादुर छोरी मनिता प्रधानले एन्टार्क्टिकाको विन्सन मासिफ शिखर सफलतापूर्वक चढेर भारतीय पर्वतारोहणमा अर्को ऐतिहासिक उपलब्धि हासिल गरेकी छन्। यो सफलताले उनको एम्बिटियस प्रोजेक्ट 7 समिट्स अन्तर्गत सातवटै महादेशका उच्च शिखर चढ्ने लक्ष्यमा छैटौँ शिखर पुरा गरेको सङ्केत गर्दछ। अब मात्र अन्तिम शिखर अस्ट्रेलियाको माउन्ट कोसियुस्को बाँकी रहेको छ। सिलगढी कलेजको खेल मैदान बाहिरी क्रिकेट कोचिङ क्याम्पको कारण विवादको केन्द्रबिन्दु बनेको छ। बाघाजतिन एथलेटिक क्लबद्वारा सञ्चालित क्याम्पले कलेजका आफ्ना विद्यार्थीहरूको खेल अवसर सीमित गरेको आरोप लगाइएको छ। विद्यार्थीले सुरक्षा जोखिम र मैदानमा पहुँच नपाउने समस्या उठाउँदै प्रिन्सिपललाई हस्ताक्षरयुक्त पिटिसन बुझाएका छन्। प्रिन्सिपल डाक्टर सुजित बोसले भने, यो क्याम्प मेरो कार्यभार अघिदेखि चल्दै आएको हो। कलेज गभर्नेन्स बोर्ड सदस्य प्रोफेसर जेनिया मित्राले मैदानको प्रयोगको लागि नियम र समय सारणी तय गर्ने निर्णय भएको बताए। विवादमा ठूलो शुल्क वसुली भइरहेको र निजी क्लबले सरकारी मैदानबाट कमाई गरेको आरोप पनि छ।
দেখি যে আলাদাই ছেলেরা খেলে, কোনো জানি না, মানে আলাদাই ছেলেরা খেলে। তো আমরা তো জায়গা পাই না খেলার এখন আর আগেকার মতো।
মাঠে খেলা স্টুডেন্টদের জন্য কি বারণ করা রয়েছে?
না, বারণ করার তো কোনো কারণ নাই, কারণ ওরাই খেলে, আবার ওখানে তো খেলতে পারবো না আমরা, এটাই ব্যাপার।
মানে ওরা কারা, কলেজের ছেলে না বাইরের ছেলে?
না, ওটা তো কলেজের ছেলে না, বাইরেরই ছেলে হবে, কারণ ওরা তো কলেজ ড্রেসে থাকে না। কলেজের ছেলে হলে তো কলেজ ড্রেসেই থাকতো।
এই যে এখানে ক্রিকেট কোচিং ক্যাম্প হয় বিকালবেলা থেকে, তোমাদের খেলা তো বন্ধ।
হ্যাঁ, আমাদের খেলাও বন্ধ, উপর থেকে আমাদের অসুবিধা হয় কিছু, কারণ আমরা ওইদিকে ফ্রি টাইমে গিয়ে বসি। তো ফ্রি টাইমে গিয়ে বসলে ওরা যখন খেলে তখন বল আসে, লাগতেও পারে আমাদেরকে, আর লাগছেও হয়তো, শুনছি আমি দাদাদের কাছে যে আসে লাগছে। তো ওটারই জন্য আমরা প্রিন্সিপালের কাছে বলছিলাম যে এটা যখন আমাদের চলে পিরিয়ড তখন এটা খেলাটা বন্ধ থাকলেই সুবিধা হয়।
পদক্ষেপ সেটা ক্লাবকে করেছি, যে জানিয়েছি এখানে আমাদের স্টুডেন্টরা হচ্ছে লার্জ স্কেলে যদি এভাবে প্র্যাকটিস করে তবে যে কোনো দুর্ঘটনা হচ্ছে ঘটতে পারে, কারণ সেটা হচ্ছে ডিউস বলে হচ্ছে খেলা হয়। সুতরাং আপনারা মাঝখানে মাঠের মাঝে যে ক্রিজটা আছে সেখানে প্র্যাকটিস হচ্ছে করবেন না, আর ওটা ওই সাইডে হচ্ছে করবেন, মাঠের মাঝে করবেন না।
उत्तर शान्तिनगरको नेताजी पाडा क्षेत्रमा वर्षौंको सपना पूरा हुँदैछ। बनाली सरकारले आफ्नै निजी जमिनबाट 2 कट्टा क्षेत्र दान गरी यहाँ राधाकृष्ण मन्दिर निर्माणको पहल गरेकी छन्। आइतबार मन्दिर स्थलमा धार्मिक विधि अनुसार भूमि पूजन सम्पन्न भयो। पूजा, कीर्तन र भक्ति गीतका साथ स्थानीय बासिन्दाले खुसी व्यक्त गरे। यस मन्दिरले न केवल पूजा गर्ने स्थान बनाउनेछ, तर भविष्यमा सामाजिक र सांस्कृतिक गतिविधिहरूको केन्द्र पनि बन्ने अपेक्षा गरिएको छ।
এলাকায় মানে রাধাকৃষ্ণ মন্দির ছিল না। হ্যাঁ, সবাই বয়স্করা এখানে একটু বসবে সন্ধ্যাবেলায় সময় কাটানোর জন্য। আমাদের এই জমির মালিক যে আমাদের 2 কাঠা দিছে, এর জন্য আমরা খুবই খুশি, খুবই আনন্দ। সবাই এখানে আর কি বয়স্ক মহিলারা সবাই মিলে রাধা গোবিন্দ মন্দির আর কি আমাদের গ্রামে নাই, এই জন্য এখানে একটা রাধা গোবিন্দ মন্দির তৈরি করা হবে, যাতে সবাই মিলে এখানে আর সব অনুষ্ঠান, সমস্ত অনুষ্ঠান পালন করতে পারে, সবাই একত্রিত হইতে পারে, এটাই।
মানে আজকে ভিটি পূজা হলো।
হ্যাঁ, এই উপলক্ষে আজকে প্রথম মানে ভিটি পূজা উদযাপন করা হলো, এরপরে আস্তে আস্তে মন্দির হবে।
हवस् त दर्शकवृन्द, आजलाई यति नै। भोलि फेरि खबर साँझको प्रसारण लिएर हामी तपाईँहरू समक्ष उपस्थित हुने नै छौँ। तबसम्मको निम्ति हेर्दै गर्नुहोला एसके लाइभ।